नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा खेल मैदान कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा कि त खेलाडीलाई थाहा हुन्छ कि त खेल प्रेमीले मात्रै बुझ्न सक्छन्। खेल मैदानमा हुने केवल एउटा खेलले पनि खेलाडी, दर्शक र आयोजकलाई मात्र होइन, सिङ्गो राष्ट्रलाई नै लाभ पुर्याइरहेको हुन्छ। त्यसैले विश्वका ठुला र सम्पन्न देशहरू अर्बौं खर्बौं खर्चेर रङ्गशाला बनाउँछन्, विभिन्न खेल प्रतियोगिताको आयोजना गर्छन्। तर नेपालमा भने सकेसम्म रङ्गशाला नबनाउने, बनेकाहरूको पनि संरक्षण नगर्ने अनि केही गरी एकाध दुई बनिहाले सरकारले त्यसको व्यवस्था गर्ने परिपाटी छ, जसको पछिल्लो शिकार सिन्धुली रङ्गशाला बनेको छ, जो यति बेला दुर्व्यसनीको अड्डा बन्न पुगेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दुर्व्यसनीको अखडा बन्यो सिन्धुलीको रङ्गशाला। प्रयोगमा नआउँदा करोडौंको लगानी बालुवामा पानी। रङ्गशाला सुधार्न सरकारको बेवास्ता, पैसा स्वाहा। बालुवामा पानी भन्ने उखान त तपाईँले पनि पक्कै सुन्नु भएकै होला। कुनै कामबाट प्रतिफल आउँदैन वा काममा लगाएको लगानी खेर जान्छ भने त्यसलाई बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा बालुवामा पानी सरह हुने लगानीका प्रशस्त उदाहरणहरू भेटिन्छन्, तर अहिले चाहिँ यो सिन्धुली रङ्गशालाको अवस्थासँग ठ्याक्कै मेल खान पुगेको छ। सिन्धुलीमा खेल क्षेत्रको विकास गर्ने उद्देश्यले निर्माण गरिएको सिन्धुली रङ्गशाला अहिले प्रयोगविहीन अवस्थामा छ। यो रङ्गशालाको अवस्था भन्दा पनि यो प्रयोगमा नआउँदा यसमा गरिएको लगानी बालुवामा पानी सरह बनेको छ। करोडौं खर्चेर बनाइएको सिन्धुली रङ्गशाला प्रयोगमा नआउँदा यतिबेला यो दुर्व्यसनीको अखडा बनिरहेको छ। सिन्धुली रङ्गशालामा गरिएको राज्यको करोडौं लगानी अहिले खेर गइरहेको छ, जबकि खेल क्षेत्रको विकास गर्ने भन्दै यो रङ्गशाला निर्माणमा बागमती प्रदेश सरकारको झन्डै 9.5 करोड रुपैयाँ लगानी भने भइसकेको छ। यद्यपि रङ्गशाला प्रयोगमा नआउँदा राज्यको लगानी बालुवामा पानी सरह जस्तै भएको छ। यति मात्र होइन, अहिले यो दुर्व्यसनीको अखाडा पनि बनिरहेको छ। सिन्धुलीमा बनाइएको झन्डै 1600 दर्शक अट्ने क्षमताको यो रङ्गशाला अहिले प्रयोगविहीन हुँदा दुर्व्यसनीको अखडा बनेको छ। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 5 कालीमाटीमा निर्माण गरिएको यो रङ्गशाला निर्माण कार्य सम्पन्न नहुँदै कमलामाई नगरपालिकाले जिम्मा लिएको थियो। यसरी निर्माण नसकिँदै नगरपालिकाले जिम्मा लिएपछि यो रङ्गशाला यस्तो अवस्थामा पुगेको स्थानीयको भनाइ छ। यही रङ्गशाला बनाउन भन्दै आफूहरूको श्रम पसिना बगाएको, तर अहिले यसको अवस्था बिग्रिएको देख्दा आफूहरूलाई दुःख लाग्ने स्थानीय बताउँछन्। विशेष गरी सम्बन्धित निकायले संरक्षण र सम्वर्धन गर्न नसक्दा रङ्गशालाको भौतिक संरचनाको क्षति भइरहेको उनीहरूको गुनासो छ।
रगत पसिना परेको छ हैन, राज्यले यसमा हेरिदियोस् हैन, राम्रो संरक्षण गरिदियोस्, हामीलाई माया लागेको छ यसको।
स्थानीयले पनि हुनुपर्ने हो, त्यसको लागि अनि थप चाहिँ अनि उसले पनि हुनु, नगरपालिका नै हुनु पर्यो। अब स्थानीयले पहल गरेपछि साथ दिनु पर्यो नि त नगरपालिकाले पनि। त्यति गर्न पाए चाहिँ अलिक संरक्षण हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागेको।
तिनै तहका सरकारबाट यो रङ्गशाला संरचनाको संरक्षण गर्न पहल नगरिँदा अहिले राज्यको भौतिक सम्पत्तिको क्षति भइरहेको स्थानीय युवाहरूको आरोप छ। सरकारका सम्बन्धित निकायले वरिपरि घेराबारा नगर्दा समाजका उच्छृङ्खल व्यक्तिहरूबाट रङ्गशालाको भौतिक सम्पत्ति क्षति हुनुका साथै अहिले यसलाई दुर्व्यसनीको अखडा बनाइएको उनीहरूको भनाइ छ। यस्तै निर्माणको सुरुवाती चरणमा द्रुत गतिमा काम भई भवन निर्माणको काम भए पनि सञ्चालनमा ल्याउन नसक्दा दुःख लागेको कतिपयको भनाइ छ।
प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले चाहिँ मेन सबभन्दा पहिला चाहिँ घेराबेरा गरिदिँदा चाहिँ एकदम राम्रो हुन्थ्यो। अनि एक चाहिँ तपाईँको यहाँको लोकल स्थानीयलाई अलिकति तपाईँको यताउता गाली गर्दाखेरि मान्ने खालको एउटा कुरुवा राखिदिनु भए अथवा तपाईँको रुङ्ने मान्छे राख्दै भए पनि यो यति क्षति हुँदैन थियो। अब अहिले यहाँ तपाईँको राति 12-1 बजे चाहिँ केटाहरू आउने, केटीहरू आउने, रातभरि बस्ने। अब यहाँको स्थानीयले समातेर कुटपिट कति गर्नु।
अब यहाँ पुलिस प्रशासनलाई भन्दाखेरि बेलुका आएको हुन्छ, उनीहरू बेलुका आउँदा पुलिस प्रशासन आइपुग्ने यहाँ मान्छे हुँदैन। अब चाहिँ तपाईँको अहिले यो सरकारले चाहिँ यहाँ मेन सबभन्दा अगाडि चाहिँ घेराबेरा गरिदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हामी यहाँको स्थानीयको चाहिँ ठुलो आशा हो।
यो एउटा गाउँकै शोभाको रूपमा बनेको छ। सायद सिन्धुलीमा यो खालको रङ्गशाला सायद छैन पनि होला। र जुन यो स्पिडमा काम भइरहेको थियो, बनिरहेको थियो र यो चाहिँ पूर्ण भइदिएदेखि एउटा यो गाउँ ढकाल गाउँ दमारको मात्रै होइन, सिन्धुलीकै मुहार फेरिन्थ्यो होला जस्तो मेरो सोचमा चाहिँ।
रङ्गशाला झाडीले कुरूप बन्नुका साथै भवनको झ्यालका सिसाहरू फुटेर वा फुटाएर नोक्सानी भएको भन्दै स्थानीय र सञ्चारकर्मीले खबर गरेपछि केही अघि यसको सरसफाई भएको थियो, तर अहिले फेरि यसको अवस्था उस्तै बनेको छ। यसरी कमलामाई नगरपालिका वडा नम्बर 4 को सिमानामा रहेको रङ्गशाला कुरूप बनेको गुनासा सार्वजनिक भएपछि कमलामाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षको नेतृत्वमा केही अघि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी तथा कर्मचारी, स्थानीय क्लब र सर्वसाधारणको अगुवाईमा सरसफाईको कार्यक्रम भएको थियो। तर गुनासा आएपछि मात्रै रङ्गशाला सफाई गर्न पुगेका स्थानीय सरकारले फेरि पनि यसको संरक्षणमा चासो दिनेमा शङ्का छ, जसका कारण अहिले रङ्गशालाको अवस्था फेरि पुरानै हालतमा फर्किने त होइन भन्ने धेरैले आशंका गरेका छन्। तथापि बेला मौकामा रङ्गशालाप्रति स्थानीय सरकारले देखाएको चासो नराम्रो भने होइन, केवल यसले निरन्तरता पाउनुपर्छ भन्ने चाहिँ स्थानीयको माग रहेको छ। यता स्थानीय जनप्रतिनिधि भने निर्माण कार्य सबै सम्पन्न भई नसक्दै नगरपालिकाले रङ्गशाला जिम्मा लिएको र अहिले थप बजेट नआएका कारण काम पुरा गरी सञ्चालनमा ल्याउन नसकिएको भन्दै गुनासो गर्छन्। यद्यपि एक वर्षभित्रमा यो रङ्गशालाको निर्माण कार्य पुरा गर्ने र सञ्चालनमा ल्याउने स्थानीय जनप्रतिनिधिको दावी छ।
नरम माटो अथवा ढुङ्गा बालुवा नमिसिया माटोलाई अलिकति 2 इन्ची जति ओछ्याएर अहिले हामी यसलाई प्रयोग गर्दैछौँ। आगामी साल चाहिँ यसलाई प्राविधिक इस्टिमेट अनुसारको थप बजेट, यसको डिपिआर भइसकेको छ, ल्याएर पुरा गरेर चाहिँ अनि हाम्रो कमलामाई नगरपालिका मेयर साहबकै भनाइअनुसार चाहिँ हामी क्षेत्रीय गेम गराउने र यसको चाहिँ अलि विधिवत रूपमा सके राष्ट्रपति नभए प्रधानमन्त्री या त्यो पनि सक्यो भने बागमती सरकार प्रमुख ल्याएर उद्घाटन गराएर विधिवत रूपमा यसलाई अगाडि बढाउने र प्रचार प्रसार गर्ने भन्नु।
13 करोड रुपैयाँ बजेटको लागतमा निर्माण सम्पन्न गरी प्रयोगमा ल्याइने भनिएको रङ्गशाला पहिलो चरणमा 7,38,31,756 रुपैयाँको लागतमा निर्माण गरी 2079 चैत 15 गते कमलामाई नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। त्यसैता थप अन्य बजेट गरी झन्डै 9.5 करोड रुपैयाँ खर्च भइसकेको भए पनि अहिले थप निर्माणको काम गरी प्रयोगमा ल्याउनु त कता हो कता, भएको संरचनाको पनि संरक्षण हुन सकेको छैन। यो सँगै सोही स्थानमा रहेको विपद व्यवस्थापन प्रयोजनका लागि भन्दै 2072 सालको भूकम्पपछि निर्माण गरिएको भवनको पनि संरक्षण र सदुपयोग नगरिएको सरोकारवालाहरूको चिन्ता छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, सिन्धुली रङ्गशाला यति बेला दुर्व्यसनीको अड्डा बनेको छ, जहाँ खेल हुनु, खेलाडीले अभ्यास गर्नु त परको कुरा, सरकारी व्यवस्थाले यसको आधी अधुरो संरचनामा पनि क्षति पुगिरहेको छ। यति मात्र होइन, सिन्धुली रङ्गशाला अहिले संरक्षण अभावले यस्तो कन्तबिजोग अवस्थामा आइपुगेको छ कि यसको सरसफाई गर्न पनि कसैले उजुरी गरिदिएपछि मात्रै हुने गरेको छ। यसरी राज्यको करोडौँ लगानी परेको रङ्गशालामा अहिले बालुवामा पानी सरहको लगानी भएको छ, जसले एकातिर करोडौँ लगानी स्वाहा बनाएको छ भने अर्कोतिर स्थानीयको श्रम पसिना पनि खेर गएको छ। तसर्थ 9.5 करोड लगानी भइसकेको रङ्गशाला बचाउन सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा हुलाकी राजमार्ग विस्तारमा भएको चरम ढिलाइ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कहिलेकाहीँ सिनेमा, टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईँले पनि नेपालमा यस्तै सडक भइदिए हुन्थ्यो भन्ने कल्पना गर्नुभएको होला। तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएको जस्तो गुणस्तरीय र चिल्ला सडक नै छैन, किनभने नेपालमा त अधिकांश सडक निर्माणका क्रममा भ्रष्टाचार हुने गरेको छ भने ढिला सुस्ती गर्ने त चलन नै बसेको छ। यही चलनको वर्षौंदेखि शिकार बन्दै आएको छ पूर्वको भद्रपुरदेखि पश्चिमको दैजीसम्मको हुलाकी राजमार्ग। यो सडक विस्तार कार्य थालेको वर्षौं भइसक्यो, तर अझै पुरा भएको छैन। अझ कैलालीमा त हुलाकी राजमार्ग स्तर उन्नतिको काम नै आधा अधुरो छ, जसले यात्रु र सवारी चालक मात्र होइन स्थानीयसम्मलाई आजित बनाएको छ।
आखिर के छ त कैलालीमा विस्तार अलपत्र परेको हुलाकी सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट। कैलालीमा हुलाकी सडक विस्तार कार्य अझै अलपत्र। बजेट अभाव हुँदा स्तर उन्नतिको कार्यमा चरम ढिलाइ। समयमा काम पुरा नहुँदा शास्ति भोग्न बाध्य स्थानीय। नेपालका कतिपय पहाडी र हिमाली जिल्लामा गतिलो सडक सञ्जाल छैन। अझ कतिपय स्थानमा त सडक नै छैन। नयाँ सडक बनाउने, सडक कालोपत्रे गर्ने भन्ने कुरा त केवल चुनावताका नेताको भाषणमा मात्र सीमित हुँदै आएका छन्। नयाँ सडक बनाउन मात्र होइन, भएका कतिपय सडकको विस्तारको काममा समेत ढिलाइ हुँदै आएको छ। कैलालीमा हुलाकी राजमार्ग विस्तार कार्य पनि अहिले यसैको एक उदाहरण बनेको छ। रकम अभावका कारण कैलालीमा हुलाकी राजमार्ग विस्तार कार्यमा चरम ढिलाइ भएको छ। कहिले सुस्त गति त कहिले गुणस्तरहीन काम हुँदै आएको नेपालका सडकहरूको निर्माणमा निर्माणपछि सडक अव्यवस्थित हुँदा यात्रुदेखि सवारी चालकसम्म समस्यामा पर्दै आएका छन्। विकास पूर्वाधारको पहिलो मापन नै सडक भए पनि नेपालमा सडकलाई प्राथमिकतामा राखिएको छैन। नेपालमा हुने विकासे काम समयमा पुरा नहुने र भएकाहरू पनि ढिलो हुने गर्दा सडक प्रयोगकर्ताले लामो समयसम्म शास्ति खेप्नु परेको छ। यसैको पछिल्लो उदाहरण बनेको कैलालीको हुलाकी राजमार्ग स्तर उन्नतिको काम पनि ढिलाइ भएको छ। बजेट अपुग भएका कारण थप गरिएको समयमा पनि हुलाकी राजमार्गको काम पुरा गर्न सम्भव नभएको हो। हुलाकी राजमार्ग स्तर उन्नतिको कुल लागत 1 अर्ब 61 करोड रुपैयाँ रहे पनि सरकारले एकमुष्ट बजेट उपलब्ध गराएको छैन। चालु आर्थिक वर्षमा केवल 32 करोड रुपैयाँ हुलाकी राजमार्ग स्तर उन्नतिका लागि पठाइएको थियो, जसमध्ये 22 करोड रुपैयाँ गत आर्थिक वर्षको बक्यौता भुक्तानीमा सकिएको हुलाकी राजमार्ग आयोजनाको कार्यालय धनगढीले जनाएको छ। यसरी सडक विस्तारको काम समयमा पुरा नहुँदा कैलालीको दक्षिणी क्षेत्रका नागरिकले भने अहिले निकै दुःख पाएका छन्। कैलालीमा आर्थिक वर्ष 2077-78 देखि हुलाकी राजमार्ग स्तर उन्नतिको कार्य भइरहेको छ, जस अन्तर्गत सहरी क्षेत्रमा 4 लेन र बाँकी अरू क्षेत्रमा 2 लेनको राजमार्ग बनिरहेको छ। धनगढीको गुरही चोकदेखि सतीसम्म 69 किलोमिटर र लम्की टिकापुर खक्रौलासम्मको 29.7 किलोमिटरमा राजमार्ग विस्तारका लागि काम भइरहेको छ। धनगढीको गुरही चोकदेखि पूर्व सतीसम्मको सडक खण्डको 43 किलोमिटरमा कालोपत्रे बनिसकेको हुलाकी राजमार्ग आयोजनाको कार्यालयले जानकारी दिएको छ। यस खण्डको कैलाली गाउँपालिका, भजनी नगरपालिका र धनगढी उपमहानगरपालिकाको केही क्षेत्रमा गरेर 36 किलोमिटर स्तर उन्नतिको काम बाँकी हुँदा सो क्षेत्रमा ओहोरदोहोर गर्न नागरिकले निकै कष्ट भोग्नु परेको दुखेसो गरेका छन्।
धनगढीमा उपमहानगरपालिकामा चाहिँ यो हुलाकी रोड पुरै कम्प्लिट भएको छ। अनि उता पूर्वतिर चाहिँ बैसपुर गाउँदेखि पूर्व चाहिँ पुरै कम्प्लिट भएको छ। यो बिचमा चाहिँ हाम्रो यो ठेकदारको लापरवाही हो कि स्थानीय सरकारले चासो नराखेर हो कि यता चाहिँ पुल बन्न असफल भएको छ। कहिले बन्छ, के गर्छ, यो पुरै रोड खाल्डाखुल्डीले भरिएछ। यात्रुहरूलाई यताउति आवत जावत गर्न धेरै अप्ठ्यारो हुन्छ अनि एक्सिडेन्ट हुने पनि सम्भावना धेरै हुन्छ। त्यही भएर म सरकारसँग के भन्न चाहन्छु कि यो रोड छिटोभन्दा छिटो बनोस् अनि यात्रुहरूलाई राम्रो सेवा सुविधा होस् भनेर म अनुरोध गर्न चाहन्छु।
कैलालीमा हुलाकी सडक विस्तारको काम 5 वर्ष बितिसक्दा पनि पुरा हुन नसक्दा स्थानीय आक्रोशित छन्। सरकारी व्यवस्थाका कारण निर्माण कम्पनीले ढिलासुस्ती गर्दा समयमा काम सम्पन्न गर्न चासो नदिएको स्थानीयको गुनासो छ। खनेर छाडिएको सडकका कारण दर्जनौं स्थानमा खाल्डाखुल्डी परेका छन्। ती खाल्डाखुल्डी पूर्ण समेत व्यवस्था गर्दा सवारी आवतजावतमा समस्या मात्र होइन, दुर्घटनाको जोखिम समेत बढाएको छ। खनेर छाडेको सडकका कारण वर्षायाममा हिलामे र हिउँदमा धुलामे भएर हिँड्नुपर्दा स्थानीय आजित भएका हुन्।
हुलाकी सडकको बाटो अब यो पहिला बनेको पिचलाई पनि भत्काएर अधुरो छोडेको छ। किन अधुरो छोड्नु भयो? यसलाई पुरा गर्दा अझै राम्रो चाँडै गर्दा हुन्थ्यो। अब उताबाट पिचमा मान्छेहरू आउँछन्, सजिलै गरेर पिचमा अब बढी जसो रेसमै आउँछन्। रेसमा आएर ठ्याक्क बिचबाट आधासम्म कच्ची छ, त्यसमा एक्सिडेन्ट बढी हुन लाग्छ। मान्छेहरू आफै अरूसँग नटक्राए पनि आफै पनि एक्सिडेन्ट भएर लोट्ने, अब मान्छेहरूलाई अरूलाई पनि चोट लाग्ने, जस्तै गाडी कन्ट्रोल गर्न सक्दैनन्। बाटो सर्लक्कै सबै पिच बनिदिएको भए राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो, हामीहरूले पनि धुवा धुलो खानु पर्दैन।
यो सडक सङ्घबाट ठेका हुलाकी सडक अन्तर्गत पर्छ। यसमा ठेकदारको लापरवाही र सङ्घीय सरकारको चरम लापरवाही र बजेट अभावका कारणले यो भएको पिच पनि भत्केको र सरकारले पनि ध्यान नदिएको र स्थानीय सरकारले पनि ध्यान नदिएको र केन्द्रबाट जुन आउनुपर्ने बजेट त्यो पनि अभाव भएको र यहाँ मान्छे यो यात्रुलाई साह्रै कष्टकर भएको छ। र यो हुलाकी राजमार्ग बन्यो भन्ने कागजमा हुने, सीमित हुने तर कार्यान्वयन नहुने हुनाले यो सडकको पक्षमा सडकलाई मर्मत छिटो र बजेटको ध्यान जाओस्।
धनगढी भजनी सती खण्डमा 4 र लम्की टिकापुर खक्रौला खण्डमा 3 प्याकेज बनाएर स्तर उन्नतिको काम भइरहेको छ। विभिन्न निर्माण कम्पनीले काम पनि गरिरहेका छन्। यी खण्डमा राजमार्ग स्तर उन्नतिका लागि तोकिएको समय अवधि सकिएपछि कुनै कम्पनीलाई पुस त कुनैलाई जेठसम्म म्याद थप गरिएको छ। कैलालीको विभिन्न क्षेत्रमा हुलाकी राजमार्ग जीर्ण बनेको छ। कैलालीमा 4 तहमा कालोपत्रेको काम पुरा भइसके पनि अन्यमा काम गर्न अझै बाँकी रहेको हुलाकी सडक आयोजनाले बताएको छ। बजेट अपुग भएकाले चालु आर्थिक वर्षभित्र स्तर उन्नतिको काम पुरा हुने सम्भावना नरहेको आयोजनाले बताएको छ।
कन्ट्र्याक्टरहरूको पनि कतिपय कुराहरू म्यानेजमेन्टको पार्टमा चाहिँ अलिकति उनीहरूको विकनेसको कुराहरू केही न केही चाहिँ छ होइन। कतिपय कुराहरू चाहिँ कन्ट्र्याक्टरले पनि अलिकति ढिलाइ चाहिँ गरेको छ, तर कामै रोकिएको, काम एकदमै सुस्त गतिमा चाहिँ भएको चाहिँ होइन, काम चाहिँ भइरहेछ।
जस धेरै ठेक्काको अब त म्याद पनि सकिन लाग्छ, फेरि त्यो थपका लागि प्रक्रिया पनि अगाडि बढिरहेछ। के हो खास म्याद सकिएको हो?
म्याद चाहिँ अब यो 13औं संशोधन आएर चाहिँ म्याद थप चाहिँ भएको छ सबै ठेक्काहरूमा होइन। र यसको कतिपय चाहिँ तपाईँको मङ्सिरसम्म छ, कतिपय फागुनसम्म होइन, जेठसम्म चाहिँ छ।
त्यो अवधिमा सबै सकिन्छ?
त्यो अवधिमा उनी कन्ट्र्याक्टरहरूले कमिटमेन्ट चाहिँ गरेका छन् होइन, हामी सक्छौँ भनेर होइन, त्यही हिसाबले चाहिँ उनीहरू लागिरहेछन् होइन, जहाँसम्म सक्छन् भन्ने चाहिँ छ।
गणतन्त्र स्थापनासँगै आर्थिक वर्ष 2066-67 निर्माण प्रारम्भ भएको हुलाकी राजमार्ग राष्ट्रिय गौरवको आयोजना हो। यसको उद्देश्य नै पूर्वमा झापाको भद्रपुर स्थित मेची पुलदेखि पश्चिममा कञ्चनपुरको दैजीसम्मका जिल्ला सदरमुकाम र घना बस्तीलाई जोड्न 1857 किलोमिटर सडक विस्तार गरी सन्तुलित विकास गर्नु हो। तर यही आयोजनाको केही ठाउँमा भने अहिले पनि काम सुरु नहुँदा तराईवासीको समृद्धिको सपना पूरा हुन वर्षौं लाग्ने देखिएको छ। यसले सरकार नै समृद्धिको नारामा चुकेको पनि दर्शाउँछ। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल ध्यान जान अनि समयमा काम सक्न आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, बजेट अपुगका कारण थप गरिएको समयमा पनि हुलाकी सडकको काम पूरा गर्ने सम्भावना यो वर्ष पनि टरेको छ। हुलाकी सडक स्तर उन्नतिको कुल लागत 1 अर्ब 61 करोड रुपैयाँ रहे पनि सरकारले एकमुष्ट बजेट उपलब्ध गराउँदैन। चालु आर्थिक वर्षमा पनि सरकारले केवल 32 करोड रुपैयाँ मात्रै हुलाकी सडक स्तर उन्नतिका लागि पठाएको थियो, जसमध्ये 22 करोड त गत आर्थिक वर्षको भुक्तानी बक्यौतामै सकिएको छ। यसरी बजेट नभएर विस्तार कार्य नै अलपत्र परेको हुलाकी सडकका कारण कैलालीको दक्षिणी क्षेत्रका नागरिकले भने दुःख पाएका छन्। तसर्थ यस विषयमा सरोकारवाला सबै निकायको तत्काल चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।